आज चाहिँ अन्डा र टिमुर हालेको झोल खाने र खाना यो हुन्छ। यसमा नमक हालेछु, नुन अलिकति, 1 पिन्च अफ नुन, 1.5 पिन्च अफ नुन। अब यसको बन्छ यो तेलमा जान्छ फ्राई हुन, अन्डा बन्छ। अनि यहाँ चाहिँ यसमा भेजी हाल्ने रे, भेजीहरू हालेर अन्डा मिठो बन्छ। यसमा खुर्सानी, किचन गार्डन खुर्सानी, क्यारोट, अनियन र टमाटर थप्नुपर्छ यसमा। यो बनिहाल्छ अन्डा। दुईवटा अन्डा हालेको छु यसमा। 1.5 pinch of salt. के अब यसमा यो हाल्ने टाइम आइसकेको छ। यो खुर्सानीमा हाल्यो नि, यति बजे कोरी कोरेर फेरि हाल्ने तातो तेल डिप फ्राई गरेर निकालेर टमाटरहरू गर्नुपर्ने छ। निकै तेल धेरै भएछ, तर पनि केही हुँदैन, यो पाकिहाल्छ। यो फ्राई हुँदै गर्छ। फुल्लिएर कत्रो भएछ, दुईवटा अन्डा हालेको त फुल्लिएर टनाटन टनाटन खनाखन भएको फुल्लिएर दुईवटा अन्डालाई यहाँ पाक्दै गर्छ। ठुलो भएछ फुल्लिएर यी दुईवटा अन्डाको आज अन्डाको झोल खाने क्यारोट हालेर 1.5 पिन्च अफ सल्ट हालेको छु यसमा। यो अब भइसक्यो, यो अब भइसक्यो, फ्राइड भइसक्यो। यसलाई अब एउटा प्लेटमा सारेर प्याज, टमाटर, क्यारोट, टमाटर यहाँ खुर्सानी फ्राई गर्ने यसमा। अन्डा लगभग लगभग अन्डा भइगयो, यति नै खराब मिल्दैन खराब। 1 2 3 4 5 6, 6 टुक्रा बनाएर यसलाई यसै प्लेटमा राख्ने। अब यो सुपमा जान्छ, टमाटर प्याज लसुनको सुपमा टिमुर हालेर यो जान्छ। यसलाई सजाएर राखेर यस अन्डाको आज झोल र भात हुन्छ खानामा, यसरी राख्ने। क्यारोट प्याजहरू हालेँ। अब पछि यसमा टिमुरको छोप र यो हाल्नुपर्छ टमाटर अहिले यति हालेको छु। बिस्तारै बिस्तारै यो पनि जान्छ, यति जान्छ, यति आउँछ, पाक्छ। धनियाँ धुलो र जिरा धुलो हालेर हल्कासँग यसरी चलाइदिने। आज म हल्दी हाल्दिनँ, बिना हल्दी हालेको खाने, कस्तो टेस्ट आउँछ थाहा हुन्छ। जिरा धुलो र धनियाँको धुलो हालेर यसलाई चलाउने। नुन मैले हालिसकेको छु, हाफ टी टेबल स्पुन सल्ट। अब धनियाँ र जिरा धुलो हालेर यसलाई चलाएर यसको माथि टमाटर हालेर टिमुरको छोप हाल्यो यसमा होइन, छोप हालिसक्यो। हालेर टमाटर र टिमुरको छोप हालेर यसलाई हल्का यसरी घुमाइदिने। यसको माथि अब पानी जान्छ, 1.5 म्यागी बोल पानी यसको माथि जान्छ। टिमुरको छोप हालिसक्यो, यसको मजाले अब प्याज गलिसकेपछि अनि पानी हाल्ने, 1.5 म्यागी बोल हुन्छ नि। टिमुरको छोप, काइलीको अचार यो हाल्नुपर्छ। काइलीको अचार, टिमुरको छोप यो हालेर अनि मिठो बन्छ। जिजी पेस्ट लसुन जिन्जर गार्लिक पेस्ट एउटा दुईवटा हालेको छु। यसलाई अलिक घुमाइदिनु पर्यो लास्टमा, यसरी घुमाइदिने। लसुन र onion garlic paste, ginger garlic paste यसरी घुमाइदिने। यसको माथि अब पानी हाल्ने, 1.5 म्यागी बोल पानी यसको माथि जान्छ, यसको माथि जान्छ पानी। यसलाई यसरी घुमाइदिने। अन्डालाई पकाएको अन्डालाई यसको माथि यसरी घुमाइदिएर यसको माथि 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 पार्ने, तल तल पार्ने भयो नि, माथि माथि तल तल पारेर अब यसमा आफ्नो अर्को स्वाद अनुसार पानी दिने। कति पानी चाहिँ आफूले चाहिन्छ त्यही अनुसार पानी हालिदिने। कति हालौँ, अझै हालौँ, भयो होला।
हेरौँ कति हुँदैछ। पानी हालेर यसलाई घुमाइदिनुपर्छ हल्का यसरी। बोइल पानी हाल्दा पनि हुन्छ अझ चिसो पानी हाल्दा पनि हुन्छ। भयो नि, अलिकति पानी थपौँ न अझै हल्का, बस। अब यो बोइल हुन्छ। बोइल भयो, यो लगभग लगभग पाकिसक्यो। अब धेरैमा होइन, 1 मिनट जति यसलाई बोइल गरेर निकालिदिने अनि खाने। यसलाई बोलमा सारेर सानो बोलमा यो खाने रेडी भइसक्यो। खानालाई तयार छ। अन्डाको झोल, टिमुर हालेछ, टिमुरको छोप, टमाटर, खुर्सानी, ओनियन, दुईवटा अन्डा, 1 चम्चा नमक अनि जिन्जर गार्लिक पेस्ट, अदुवा लसुनको पेस्ट। ओके।